म विगतका दिनहरूमा वैदेशिक रोजगारमा इन्डियन आर्मीमा 17 वर्ष जागिर गरेर आएको मान्छे। त्यसपछि अब के गर्ने त, रिटायर पछिको जीवन कसरी गर्ने, विदेश जाने भन्दा नेपालमै केही गर्न सकिन्छ कि, 17 वर्ष त विदेशलाई दिइयो भने नेपालमा केही हामीले चाहिँ नेपाललाई केही दिन सकिन्छ कि भनेर मैले सोच्दा सोच्दै अब के गर्ने त भन्दाखेरि एउटा मैले हेर्नुहोस्, मैले यो भैँसी गाई फारमको सुरुवात गर्ने मैले ऊ बनाएँ। त्यसपछि यसो गर्दै जाँदाखेरि यसले राम्रो इन्कम दिएको रहेछ। अनि पछि मलाई लाग्न लाग्यो यो साउदी कतार गएर 50-60 हजार रुपियाँ कमाउनुभन्दा त आफ्नो घरमा बसेर 50-60 हजार रुपियाँ त मजाले चाहिँ आफ्नो फ्यामिलीसित बसेर कमाइँदो रहेछ। त्यसपछि चाहिँ अनि यो मलाई धेरै राम्रो लाग्यो। यो अब घाँसहरू आफै उत्पादन गरेको छु, यसमा चाहिँ मैले खर्च बचाइरहेको छु। तपाईँको फलफ्रुटहरू आफ्नो घरको सागसब्जीहरू किनेर खानु पर्दैन यहीँ कृषि गरेपछि। त्यस्तै धेरै कुराहरू चाहिँ फाइदा, स्वास्थ्यको लागि हेल्थी हुन्छ, औषधि खानु परेको छैन, मेरो फ्यामिलीले औषधि खानु परेको छैन कामले गर्दाखेरि। यस्तै धेरै कुराहरूले गर्दाखेरि मैले यो पेसा अपनाएको।
तपाईँलाई यो कृषि पेसा गर्छु भनेर रिटायर लाइफ अर्थात् तपाईँ सेवानिवृत्त भएर आउनुभयो नि, कसले प्रेरणा जगायो, कहाँ देख्नुभयो, कसरी गर्नुभयो,
यो एक्चुअलमा म आर्मीमै छँदाखेरि हाम्रो रिसेटलमेन्ट कोर्स चल्ने भएको कारणले गर्दा मैले उहाँ 6 महिना रिसेटलमेन्ट कोर्स गर्दा यही एग्रिकल्चरलाई नै मैले चाहिँ गएर एग्रिकल्चर नै गर्नुपर्छ, हाम्रो देशमा एग्रिकल्चर गर्न छोडिसके भन्ने हिसाब किताबले मैले चाहिँ उहाँ एग्रिकल्चर कोर्स गरेँ। त्यसमा मेरो उहाँ फौजी हिसाब किताबमा एउटा डिग्रीको सर्टिफिकेट पनि छ मसित, एग्रिकल्चर डिग्रीको। त्यही त्यहाँ हरेक कुराहरू सिकाएँ मैले एग्रिकल्चरको बारेमा, घाँस उत्पादन गर्नेदेखि ल्याएर गहुँ कसरी गर्ने, धान कसरी गर्ने, मकैलाई कसरी उत्पादन गर्ने, यी हरेक कुराहरू, गाई बस्तु कसरी उत्पादन गर्ने, बाख्रा कसरी उत्पादन गर्ने भन्ने कुराहरू मैले वहीँ फौजमै हुँदाखेरि सिकेको कारणले गर्दाखेरि, त्यही सिकेको कारणले गर्दा त्यही पेसालाई मैले यहाँ अलिक मैले गर्न अलिकति जानेको छु कि भनेर जानेको अनुभव भएको कारणले गर्दाखेरि मैले चाहिँ सुरुवात गरेको।
कति वर्ष भयो तपाईँले यो काम गरेको?
यो अहिले मैले 4 वर्ष करेक्ट भयो।
4 वर्ष गरिरहँदा तपाईँको अनुभवले के भन्छ? कहिलेकाहीँ पशुहरूलाई रोग लागेर समस्या हुने, उत्पादन कम हुने, दाना आहारहरू नपाउने, सम्बन्धित निकायबाट सहयोग नहुने, अनुदान नपाइने जस्ता समस्याहरू केही छन्?
अब रोग व्यथा त मैले आफैले जानेको भएको कारणले मैले आफैले चाहिँ म्यानेजमेन्ट गरिरहेको छु। स्थानीय निकायबाट त हाम्रो मैले अहिलेसम्म सहयोग भनेर केही पनि लिएको पनि छैन। घाँसको बिउहरू त लिएको हो, अरू चाहिँ लिएको छैन। मैले चाहिँ त्यस्तो लिनुभन्दा पनि मैले राज्यलाई केही दिन सक्छु कि भन्ने चाहिँ हिसाब किताबले मैले काम गरेको हो, पाइन्छ कि भनेर होइन, राज्यलाई केही दिन सकिन्छ कि भन्ने हिसाब किताबले मैले चाहिँ यो पेसा सुरुवात गरेको।
अब तपाईँ नयाँ युवाहरू जो पेसामा आउन चाहन्छन् तिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म त के भन्छु भने उहाँहरूलाई यो 50-60 हजार रुपियाँ कमाउनलाई साउदी कतारको बेल्चाहान्न गएर चाहिँ त्यो 50-60 डिग्रीको तापक्रममा जानुभन्दा आफ्नो घरको छारीमा बसेर 50-60 हजार रुपियाँ आरामसित म ग्यारेन्टी दिन्छु, यतिले 50,000 रुपियाँ बचाउन सकिन्छ भनेर म ग्यारेन्टी युवाहरूलाई विदेश जान चाहिँ इच्छुक भएका युवाहरूलाई रोक्नुहोस् तपाईँहरू, 50-60 हजार कमाउनलाई विदेश जानु पर्दैन, यतिले 50-60 हजार रुपियाँ मैले आफ्नो गोजीमा हालिरहेको छु खर्च कटाएर भनी तपाईँहरूले चाहिँ 50-60 हजार रुपियाँ कमाउन जान विदेशै धाउनु पर्दैन। इच्छा आत्मामा हुनु पर्यो, गर्नु पर्यो। मान्छे राख्छु, कामदार राख्छु भनेर हुँदैन, आफ्नो पाखुरो चाहिँ चलाउन सक्नुपर्छ, नत्र 50-60 हजार कमाउनलाई विदेश जानु पर्दैन।
अहिले तपाईँको दैनिक कति उत्पादन छ दुध?
दैनिक मेरो 50 लिटर पर डे उत्पादन भइरहेछ।
पशु कति छन्?
पशु मेरो 5वटा।